विद्रोह भनेको सामान्यतया कसैको अधिकार वा नियन्त्रणको विरोध गर्ने कार्य भनेर बुझ्ने गरिन्छ। बाइबलको अर्थमा यो परमेश्वरको इच्छा, आज्ञा र योजनाहरूको विरोध गर्ने अर्थमा आउँछ। परमेश्वरप्रति विद्रोह गर्ने बारेमा सामान्यतया यसले परमेश्वरको आज्ञा, चुनौती र मार्गदर्शनबाट टाढा हुँदाखेरि उत्पन्न हुने परिणामहरूको विषयमा चर्चा गर्छ। बाइबलका विभिन्न खण्डहरूमा यी व्यक्तिहरू वा समूहहरूले परमेश्वर विरुद्ध विद्रोह गरेका थिए। उत्पत्ति 3 अध्यायभित्र अदनको बगैँचामा आदम र हव्वाको विद्रोहको बारेमा बाइबल यसो भन्दै विद्रोहको नतिजातर्फ अघि बढ्छ। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनुभयो, तँ कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। प्रस्थान र गन्तीका पुस्तकहरूभित्र पनि मिश्रबाट प्रतिज्ञा गरिएको भूमिसम्मको यात्रामा इजरायलीहरूको बारम्बारको विद्रोहबारे प्रशस्त गरी लेखिएको पाइन्छ। पहिलो शमूएल 15 अध्यायमा राजा शाउलको विद्रोह र परमेश्वरको आज्ञा अस्वीकारबारे धर्मशास्त्र यसो भन्छ। शमूएलले भने, यस्तो समय थियो जब तपाईँ आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँ इजरायलका कुलहरूका शेर हुनुहुन्छ। परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निमित्यान्न नपारुन्जेल तपाईँले उनीहरूका विरुद्धमा लडाईँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटका माल दिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गर्नुभयो? शाउलले शमूएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूका राजा अगागलाई समातेर ल्याएँ। उनीहरू मध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ। लुटका मालबाट सिपाहीहरूले भेडा र गाई गोरु अनि सबभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। तर शमूएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। योना अध्याय 1 मा योना परमेश्वरको आज्ञा नमानी निनवे सहर नगई तर्सिसतिर भागेका घटनाबारे बाइबल यसरी बोल्छ। परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेट्टाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा तिरेर तिनी चढे। परमेश्वर विरुद्ध विद्रोह गर्दा हुने क्षतिहरूमा आध्यात्मिक क्षति हुन सक्छ, भावनात्मक क्षति हुन सक्छ र कहिलेकाहीँ शारीरिक क्षतिहरू पनि परिणाममा देखिन सक्छन्। यसमा परमेश्वरसँगको बिछोड, आशिषहरूको हराई र विभिन्न प्रकारका पीडा र कष्टहरू समावेश हुन सक्छन्। किन मानिसहरूले परमेश्वर विरुद्ध विद्रोह गर्न छनौट गर्छन् भन्ने खोजमा केही महत्त्वपूर्ण कारणहरूमध्ये एउटा घमण्ड, दोस्रो डर, तेस्रो विश्वासको कमी वा चौथो सांसारिक चाहनाहरूको प्रभाव र अन्य पनि समावेश हुन सक्छ।
विद्रोहप्रतिको परमेश्वरको प्रतिक्रिया के कस्तो हुन सक्ला भन्ने बारेमा हामीले विचार गर्दाखेरि तिनीहरू मध्ये अनुशासन हुन सक्छ, सुधार हुन सक्छ, पश्चाताप हुन सक्छ र क्षमाको अवसर समावेश हुन सक्छ। परमेश्वर जहिले पनि उहाँको दया र कृपामाथि जोड दिँदै विद्रोहीहरूलाई आफूमा फर्काइ ल्याउने चाहना राख्नुहुन्छ। यस्तो पतन उन्मुख अवस्थामा आफ्नो जीवनमा भएका विद्रोहका क्षेत्रहरू जाँच्न र परमेश्वरको क्षमा र उहाँको इच्छामा पुनर्मिलन हुन खोज्ने जो कोहीले पनि विद्रोह दोषको पश्चाताप गरेर पखालिन सक्छ, शुद्ध हुन सक्छ। सँगसँगै परमेश्वरसँगको सही सम्बन्ध कायम राख्न नम्रता र आज्ञाकारिताको मार्गबाट अघि बढ्न सकिन्छ। यसरी परमेश्वर विरुद्धको विद्रोहको गम्भीरतामा यसले पार्ने हानिमा पश्चाताप र आज्ञाकारिताबाट उपलब्ध आशा र ईश्वरीय सहायताले जो कोही पनि ख्रिस्टमा एक असल विश्वासी, शान्तिप्रिय, धार्मिक र सत्यवादी मानिसको रूपमा पुनर्स्थापन हुने सम्भावना भने धेरै हुन्छ।